नमस्कार। कृषि उद्यम अन्तर्गत कृषि संवाद कार्यक्रममा सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत गर्दछु। म श्रीराम पुडासैनी। आज हामीले एकजना प्रेरणादायी व्यक्तित्व यहाँहरू समक्ष ल्याएका छौँ। कफी उत्पादन गर्नुहुन्छ, प्रशोधन गर्नुहुन्छ र आफै बजारीकरण गर्नुहुन्छ। त्यो पनि 40 वर्षदेखि यो काम गर्दै आउनुभएको छ। एकजना महिला उद्यमी शान्तिदेवि घिमिरे आज हामीसँग हुनुहुन्छ। उहाँको सफलताको कथा यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद सर।
कसरी सुरुवात गर्नुभयो यो कफी उत्पादन, प्रशोधन, बजारीकरण यहाँले?
यो कफी हामी किसान अनि कृषिमा रुचि र फलफुलमा पनि रुचि भएको कारणले गर्दाखेरि कफी एउटा नगदे बाली स्वास्थ्यवर्धक भन्ने पत्र पत्रिकामा हाम्रो श्रीमानले भेटाउनु भएको रहेछ। अनि त्यो भेटाइसकेपछि हामीले फलफुल पनि रोपेका थियौँ, उन्नत जातका घाँसहरू पनि रोप्थ्यौँ। अनि त्यही सिलसिलामा कफीको बिरुवा पनि लिएर आएर रोप्न सुरु गऱ्यौँ 35-36 सालदेखिबाटै दुई चारवटा बोट।
यो प्रेरणा चाहिँ कतैबाट पाउनु भएको थियो कि के थियो?
हजुर, अनि हजुर, अनि त्यसरी रोप्यौँ। अनि त्यसपछि 40-42 सालबाट त्यसलाई अलिकति बढाउँदै गयौँ। प्रेरणा त्यही हो, पत्र पत्रिका र गुल्मीमा कफीको इतिहास गुल्मीबाट नेपालमा सुरु हुन्छ। गुल्मीमा हिरागिरी भन्ने व्यक्तिले ल्याउनु भयो र रोप्नु भएको रहेछ र अलिअलि बढेको रहेछ, तर त्यहाँ बजार नपाएको अवस्था। हाम्रो पाल्पामा कफीको अलिकति महत्त्व हाम्रो सरले बुझेर अनि त्यसलाई अलिकति बढाउनु पर्छ भन्ने हिसाबले लाग्दै गर्नुभयो। अनि त्यसपछि त्यसलाई व्यावसायिक रूप हामीले 42 सालदेखि व्यावसायिक रूप पनि दियौँ। त्यसरी हामीले सुरु गरेका हौँ।
कति जति बिरुवा अथवा कति जमिनमा कफी लगाउनु भएको छ?
हामीले लगभग 20-22 रोपनीमा लगाएका छौँ।
20-22 रोपनी। कुन ठाउँमा यो
हजुर हजुर हजुर, हाम्रो पाल्पा मदन पोखरामा छ र हामीसित जोडिनु भएका किसानहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि कफी रोप्नुभएको छ। हामीले त्यसरी कफी रोप्न थालेपछि कफीको साथमा हामीले घुसुवा बालीहरू पनि रोप्यौँ, यो छाया रुचाउने नगदी बाली। अनि तल घुसुवा बालीमा कोसे बालीहरू, अदुवा बेसार, केराउ, भटमासहरू रोप्न सकिन्छ भने बिचमा कफी र माथि छायाको लागि कटहर, लिची, एभोकाडो यस्तो किसिमको माथि फलफुल छायाको लागि अनि बिचमा कफी र तल घुसुवा बाली, यो तीन तह गरेर हामी खेती गरेका थियौँ। र एउटा यो उन्नत तरिकाको खेती, उदाहरणीय खेती गर्नुभयो भनेर हामी कहाँ धेरै कृषिमा रुचि भएका जिल्लाका र विभिन्न जिल्लाका गरेर हामी कहाँ लगभग 60-70 जिल्लाका किसानहरू हामी कहाँ भ्रमणको लागि आउनुभएको थियो।
आउनु भएको थियो?
हजुर, आउनुभएको थियो। र विभिन्न राष्ट्रबाट पनि 25-26 राष्ट्रबाट हामी कहाँ हामीले गरेको एग्रो फरेस्ट्री मोडलको कृषि बगैँचा पाल्पा मदन पोखरामा घिमिरे नर्सरी ढकेश्वर घिमिरे शान्ति घिमिरे परिवारले गर्नुभएको छ भनेर त्यसरी हेर्न आउनुहुन्थ्यो सर।
यो जुन प्रशोधन चाहिँ अहिले कहाँ गर्नुभएको छ, कत्रो भोलममा गर्नुहुन्छ?
हजुर, अहिले हामीले प्रशोधन हाम्रो जन्मघर कर्मघर पाल्पा हो र अहिले व्यवसायको सिलसिलामा यहीँ काठमाडौँ चन्द्रगिरी 15 नम्बरमा हामी प्रशोधन गर्छौँ। हाम्रो बसोबास फ्याक्ट्री त्यहीँ छ, त्यहीँ गर्छौँ।
त्यहीँ छ।
हजुर
तपाईँले भनौँ न यो व्यवसाय सुरु गर्दाखेरिको अवस्था, सुरुको अवस्था र अहिलेको अवस्थामा तुलना गर्नुपर्दाखेरि अहिले तपाईँ कहाँ कुन स्तरमा पुगे जस्तो लाग्छ?
हजुर हजुर हजुर, एकदमै त्यो माथि पुगेँ भनेर गर्व त छैन सर, त्यो मात छैन तर गर्व लाग्छ सर।
घमण्ड छैन तर गर्व लाग्छ।
घमण्ड छैन, हजुर, गर्व त लाग्छ सर। किनभने सुरुमा हामीले पढालेखा श्रीमान हुनुहुन्थ्यो, कलेज पनि पढाउन जानुहुन्थ्यो र आएर कलेजबाट आउँदा उन्नत जातका कुनै केही बिरुवा फलफुल देख्नुभयो भने लिएर नै आउनुहुन्थ्यो।
भने त्यसरी हामीले बगैँचा विस्तार गरेर एउटा व्यावसायिक रूप दिएर गर्दै गइसकेपछि त्यसलाई उत्पादनलाई प्रशोधन पनि गर्नु पर्यो भनेर हामी प्रशोधनपट्टि पनि गयौँ र प्रशोधन गरेर गरेको आफूमा सीमित नराखेर आउने गेस्टहरू र प्लस एक्जिबिसनहरूमा पनि भाग लिन गयौँ। र भाग लिन जाँदाखेरि त्यहाँ सिड टु कपसम्मका बिरुवादेखि हामीले प्याकेजिङसम्म बनाएर लगेका थियौँ। र त्यहाँ लाँदा यो कफी हो र भनेर भन्नुहुन्थ्यो। हो, नेपालमा बनेको कफी हो, कफी त इन्डियन हुन्छ नि, नेपालमा हुन्छ र भन्ने त्यस्तो ग्राहकको प्रश्न रहन्थ्यो। अनि हो यो कफी हो भन्दा अनि उहाँहरूले पत्याउनुहुन्थेन। त्यसपछि सर र प्याकेट फोरेर हर्र बास्ना आएपछि बल्ल ए हो रहेछ है भनेर किनेर लानुहुन्थ्यो। र त्यस्तै गरी त्यहाँ आयोजक टिमहरू पनि आउनुहुन्थ्यो र टिमहरूले पनि यो एउटा नमुना योग्य खेती भनेर र यो नेपालमा सम्भावना भएको खेती उहाँहरूले सुरु गरेर उदाहरण रूपको एउटा नमुना बन्नुभएको छ, प्रेरणादायी काम गर्नुभएको छ भनेर हामीलाई हौसला पटक पटक एउटा 46 सालदेखि हामीले 56, 58, 69 सालसम्म हामीले विभिन्न ठाउँमा मेलाहरूमा भाग लिन गयौँ र त्यहाँबाट प्रेरणा पाएको र हौसला पाएको हामीले उत्कृष्ट महिला उद्यमी भनेर पनि सेलेक्ट भएर छिमेकी राष्ट्रहरू दुई तिनवटा छिमेकी राष्ट्रहरूमा पनि गएर देख्न पाउँदाखेरि एउटा गर्वको अनुभूति भएको छ सर।
जस्तो यो तपाईँले कफी उत्पादन गर्नुहुन्छ नि, जस्तो कफी कुन नाममा कसरी बजारमा लानुहुन्छ होइन, बजारीकरण कसरी गर्नुहुन्छ, के नाममा तपाईँ बजारमा कफी, तपाईँको कफी आउँछ,
र अनि हजुर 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 हजुर। कफी हामीले नेपाल अर्ग्यानिक कफी, किनभने यो अर्ग्यानिक जैविक पद्धतिबाट उत्पादन गरेको चिजको विश्व बजारमा माग निरन्तर बढ्दो क्रम छ र अहिलेको आवश्यकता स्वास्थ्यवर्धक अर्ग्यानिक पद्धतिबाट उत्पादन गरेको हुन्छ भन्ने हामीले पत्र पत्रिकामा थाहा पाइसकेपछि हाम्रो सरले अनि थाहा पाइसकेपछि त्यो अर्ग्यानिक पद्धतिबाट गर्नको लागि तालिम नेपाल सरकार अनि त्यसपछि बाहिरबाट पनि तालिम दिने सरहरू लिएर आएर तालिम दिएर अनि तालिम हामी सिकेर अनि त्यही पद्धतिबाट खेती अनि त्यसपछि प्याकेजिङ पनि हामी त्यसरी बनाएका छौँ। यो हामी आफै भुटेर पिसेर कुनै केमिकलहरू नमिसाइकन हामीले यसरी प्याकेजिङहरू बनाएका छौँ। र हाम्रो यो दुईटा ब्रान्ड छ, Nepal Himalayan Nepal organic coffee products Himalayan arabica coffee एउटा, अनि त्यसपछि हिमालयन कफी एउटा एउटा गरेर यी दुईटा ब्रान्डमा हामी कफी बनाएका छौँ।
के नाम छ तपाईँको ब्रान्ड नाम?
र यो कफी यहाँहरूले
तपाईँले बनाएको कफी चाहिँ नि धुलो पाउडर बनाउनुहुन्छ कि अथवा त्यो गेडा नै तपाईँहरूले रोस्ट गरेर बिक्री गर्नुहुन्छ?
हामीले यो रोस्ट हामीले बिनमा पनि दिन्छौँ, बिनमा पनि भुटेको बिनहरू, अनि त्यसपछि रोस्ट पनि गराउँछौँ हामीले, रोस्ट पाउडर पनि बनाउँछौँ, पाउडरमा पनि पाउनुहुन्छ यस्तो प्याकेटमा, अनि बिनमा पनि पाउनुहुन्छ।
पाउडर पनि बनाउनु?
र यो हाम्रो भाटभटेनी अनि डिपार्टमेन्टल स्टोरहरू र हाम्रो कफी सपहरू, हाम्रो कफी सप यहाँहरूलाई थोकमा लैजानु पर्यो भने हाम्रो ठमेलमा कफी सप छ, अनि ठमेलको A1 business कम्प्लेक्सको तलपट्टि लोडको आडमा त्यहाँ छ एउटा, फेरि थापाथली कान्तिपुर बिल्डिङको अगाडि कफी सप छ, त्यहाँ हाम्रो हजुर छोराले हेर्छन् दुवैतिर, अहिले पुस्ता हस्तान्तरण गर्दैछौँ।
आफ्नै।
हजुर
हामीले उत्पादन गरेको कफी र भनौँ न बाहिरबाट पनि विदेशी कफीहरू पनि खाने बानी परेको छ नेपालीहरूलाई होइन?
हजुर हजुर हो हो।
त्यो स्वाद चाहिँ नि नेपाली कफी खाँदाखेरि र बाहिरको कफी खाँदाखेरि उहाँहरूको प्रतिक्रिया कस्तो हुँदो रहेछ, के भन्नुहुन्छ उपभोक्ताहरू?
यो हामी नेपालीमा एउटा नेपालको भन्दा विदेशको राम्रो हुन्छ भन्ने पहिला पहिला थियो। पहिला पहिला घुलनशील कफी राम्रो योभन्दा त भन्ने थियो। तर अहिले यो कफी कल्चरको विकास हुँदै गइरहेको अवस्थामा अहिले नेपालको अर्ग्यानिक कफी राम्रो छ। नेपालको अर्ग्यानिक फिल्टर कफी स्वास्थ्यवर्धक छ, केमिकल कुनै मिसाएको छैन, अरू रसायन मिसाएको छैन, यो स्वास्थ्यवर्धक छ र यो खाएर पनि धेरै फाइदा हुँदो रहेछ। किनभने हाम्रा भित्री अङ्गहरूलाई क्रियाशील गराउने अनि यो लागु पदार्थ साँझमा त्यो लाग्ने अब जहाँ रक्सीहरू खाएकालाई पनि ह्याङओभर हटाउने अनि यस्तै धेरै अब यो भित्र ग्यास्ट्रिक सम्बन्धी छ भने पनि बिहानमा कालो कफी सुगर नराखिकन नखाँदाखेरि त्यसले अब यो ग्यास्ट्रिकहरूलाई पनि फाइदा गर्ने, चिसो दम बात खोकी यिनीहरूलाई पनि हामीले नियमित कफी सेवन गर्छौँ भनेदेखि बिहान बिहानमा नियमित गर्छौँ भने त्यो राम्रो हुन्छ, धेरै राम्रो हुन्छ।
त्यो चाहिँ हो कि मैले हजुरलाई सोधेको चाहिँ तपाईँले कफी अरूलाई उपभोक्ताहरूलाई दिँदै गर्दाखेरि उहाँहरूले के भन्नुहुन्छ?
हजुर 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 हजुर
ओहो नेपाली कफी चाहिँ नि राम्रो रहेछ अरू कफीभन्दा भन्नुहुन्छ कि अथवा चाहिँ के भन्नुहुन्छ भन्न प्रतिक्रिया कस्तो आउँछ?
हजुर हजुर यो प्रतिक्रिया राम्रो राम्रो छ सर, पहिलाभन्दा धेरै राम्रो भएर गएको छ। अहिले माग धेरै छ, माग अनुसार अहिले उत्पादन कमी छ। माग धेरै छ कफीको, उत्पादन कमी छ र कफीको माग धेरै हुनुमा राम्रै मानेर ग्राहकहरू सन्तुष्टि हुनुहुन्छ र उहाँहरूले मागेको भोल्युम हामीले पुर्याउन सकिरहेको छैनौँ। हजुर
तपाईँ अहिले आर्थिक रूपले चाहिँ कफीको कारणले 40 वर्ष भयो तपाईँले कफी गर्नुभएको, कहाँ पुगे जस्तो लाग्छ?
हजुर हजुर हजुर।
कति तपाईँहरूले भनौँ न कतिको सुधार गरे तपाईँको आर्थिक अवस्थालाई
आर्थिक अवस्था अब पहिला हामी गाउँमा थियौँ अनि गाउँबाट हामी यो उहीँबाट हामी सप्लाई गर्छौँ भन्ने हिसाबले गाउँमा थियौँ। अनि गाउँबाट कफी फार्मिङ, उत्पादन, प्रशोधन सबै उहीँ गरिन्थ्यो भने यो माओवादी द्वन्द्वकालमा माग यहाँ अनि बनेको छ उहाँ, बाटा बन्द, यही विविध कारणले गर्दाखेरि हामी यहाँ सिफ्ट भइयो। यहाँ तिन थाना चन्द्रागिरीमा जग्गा किनेर हामी त्यहीँ फ्याक्ट्री बसाइ त्यहीँ गरेका छौँ।
यो कफीकै आम्दानीले?
हजुर कफी, हजुर त्यसै गरी नै कफीकै आम्दानीबाट हामी त्यहाँ सेटल भइयो र त्यहीँबाट हामी सप्लाई गर्छौँ।
कफीकै
दुईवटा अब कफी सपहरू पनि खोलिएको छ र ग्राहकहरूको हाम्रो आफ्नो एउटा स्तर उन्नतिभन्दा पनि उपभोक्तालाई सन्तुष्टि पार्न सकेकोमा खुसी लागेको छ, माग बढ्दो छ र यसैको सिलसिलामा यसैबाट एउटा महिला उद्यमी सिड टु कपसम्म पुर्याउनु भएको छ, प्रेरणादायी काम गर्नुभएको छ।
तपाईँको
प्लस समाजसेवा पनि गर्ने मेरो रुचि भएको हुँदाखेरि विभिन्न ठाउँमा समाजसेवा गरेको पनि अब थाहा भएर होला राष्ट्रपतिबाट हामीलाई बोलाइयो र श्रीमानले यो कफीको कार्यपत्र देशमा सम्भावना धेरै छ कफीको, हाम्रो डाँडापाखा नाङ्गा डाँडापाखा हाम्रो 22 जिल्लामा कफी हुने, यो युवाहरू काम नपाएर बाहिर गएर अब त्यो गर्मी खाडीमा काम गरिरहेका छन् भनेदेखि यहाँ सरकारले यसमा ध्यान पुर्याएर अलिकति नियम बनाएर कफी खेती व्यापक रूपमा गर्ने हो भने युवा महिलाहरूलाई धेरैभन्दा धेरै रोजगार हुने अनि कफी धेरैभन्दा धेरै उत्पादन भएर आन्तरिक बजार पूर्ति भएर बढी भएको बिक्री गर्न पाउने यस्तो सम्भावना छ भनेर कार्यपत्र पेस गर्दाखेरि मैले पनि हिजो गरेको आफ्नो कफीका कुराहरू सबै राष्ट्रपति समक्ष उभिएर अनि म पनि बोल्न पाउँछु कि सरकार भनेर अनि बोलेँ। अनि बोलिसकेपछि उहाँहरूको मन छोएर होला मैले पनि यो मेडल पाएँ। यो नै धेरै खुसी लाग्छ। मैले यो जहिले पाए लाउने कुरो पनि भएन, आज हजुरले यसरी निमन्त्रणा गर्नुभयो, आफ्नो अनुभव बताउन पाएर यो लाएर आएकी छु, यो मेरो खुसीको उपलब्धि हो, सफलता हो सर।
यो तपाईँलाई आर्थिक ओके चिन्ह भनौँ न।
हजुर हजुर यो चिन्ह। हजुर
अनि यो कफी उत्पादन प्रशोधन होइन बजारीकरण गर्दाखेरि फाइदा चाहिँ जस्तो भनौँ न उत्पादन गर्दाखेरि बढी हुँदो रहेछ कि प्रशोधनमा राम्रो फाइदा हुँदो रहेछ कि अथवा चाहिँ बजारीकरणमा फाइदा, तपाईँलाई चाहिँ फाइदा चाहिँ कुनमा सजिलो अथवा फाइदा लाग्यो तपाईँलाई?
हजुर। यो अब आफ्नो आफ्नो पाटो छ। अब उत्पादनतर्फ पनि किसानहरूले राम्रोसँग उत्पादन गर्नुहुन्छ।
अरू किसानको पनि सङ्कलन गर्नुहुन्छ?
हजुर छ, हामीसित जोइन हुनुभएको छ। लगभग अब पाल्पामा किसान हुनुहुन्छ, अनि किसानहरूलाई हेर्ने, त्यो किसान समूहहरूलाई बेला बेलामा निरीक्षण गर्ने प्राविधिकहरू हुनुहुन्छ। अनि त्यसपछि क्याफी सप हुनुभयो, हामीसँग किसान अनि हामी अनि कफी सप अब सबै जोइन छौँ हामीहरू।
जोइन छ त सजिलो चाहिँ कुन काम रहेछ भन्न खोजेँ मैले?
हजुर हजुर। काम सजिलो त आफ्नो ठाउँमा अब सबैमा एउटा इमान्दारीपूर्वक गर्नुपर्छ। किसानहरूले पनि त्यही किसिमले बिरुवाहरूलाई, कफीको बिरुवालाई सेड चाहिन्छ, छाया चाहिन्छ, छाया त्यही सेड भइहाल्यो, अनि मल जल टिपाई अनि त्यसपछि सुकाई भण्डारण सबै अब राम्रोसँग गर्नुपऱ्यो। प्रशोधनमा त अझै अझै ख्याल गर्नुपऱ्यो, प्रशोधनपट्टि अलि ध्यान दिनुपर्छ। अब ग्राहकको माग अनुसार बनाउनु पर्यो। गर्दाखेरि आफ्नो ठाउँमा सबैलाई ध्यान पुर्याउनु पर्छ सर।
तपाईँलाई सबै ठाउँमा ध्यान पुऱ्याउनु पर्छ हगि।
हजुर हजुर पर्छ सर।
अनि यो जस्तो कफी उत्पादन गर्नुहुन्छ, प्रशोधन गर्नुहुन्छ, बजारीकरण बजारमा पुर्याउनुहुन्छ, यो गर्दाखेरि तपाईँले समस्या चाहिँ कस्ता खालका देख्नुभयो, चुनौती के रहेछन् यसमा, के देख्नु भएको छ तपाईँहरूले भोगेका समस्याहरू भनौँ?
हजुर हजुर हजुर। हजुर, हामीले भोगेको समस्या यो किसानहरूलाई पनि यसलाई अलिकति बगैँचा व्यवस्थापनमा ध्यान पुगेन भनेदेखि कफीमा अब मलजल नपुगेमा रोग लाग्छ, जति सोचेअनुसारको उत्पादन हुँदैन। त्यो हुँदाखेरि किसानले पनि ध्यानपूर्वक गर्नुपर्ने हुन्छ। र यो कफी पल्पिङ गर्ने कफी पल्पिङ अपरेटरहरू त्यो उहाँहरूले पनि राम्रोसँग ध्यान पुर्याउनु भएन। सुकाउँदो गर्दा भने राम्रो सुकाइ नपुगेदेखि कफी क्वालिटी हुँदैन। क्वालिटीको कफी गराउनको लागि कफी पल्पिङ गर्ने प्राविधिकहरूले पनि कफी पल्परहरूले पनि राम्ररी ध्यान पुर्याएर राम्रोसँग सुकाउनुपर्छ। अनि बल्ल सुकाइ पुगेपछि त्यसलाई भण्डारण गर्नुपर्छ। त्यस्तै गरी हामी कफी बनाउने उद्योगीहरूले पनि त्यसलाई राम्रोसँग केलाइवरी गरेर क्लिन गराएर एकदम प्रिमियम क्वालिटी बनाएर मात्रै कफी प्रशोधन गरिन्छ र प्याकेजिङ गराएर उपभोक्ता समक्ष पुर्याइन्छ सर। हजुर
समस्या चाहिँ कस्तो आउँदो रहेछ भन्न खोजेँ मैले, के तपाईँहरूलाई अप्ठ्यारा के छ?
हजुर। अप्ठ्यारो समस्याहरू त धेरै छन् सर। यो उद्योग गर्नलाई गाह्रो रहेछ। अनि उद्योग गर्नलाई विभिन्न निकायहरूसँग आबद्ध भएर अब करदेखि लिएर नाप तौल गुणस्तर हरेक कुरामा झन्झटिलो छ। र पनि यो सबै सामना गर्दै गरेका छौँ। र यो कफीकै सिलसिलामा बाहिर जाँदाखेरि यो उद्योगीहरूलाई कति सुविधा रहेछ बाहिर। अब तपाईँ उद्योगीहरूले उत्पादन मात्रै गर्नुहोस्, जति उत्पादन हुन्छ त्यो हामी माल किनिदिन्छौँ भनेर बाहिर विदेशतिर त्यस्तो हुँदो रहेछ। तर हामीले गरेको माललाई उधारोमा दिनुपर्छ, अनि त्यसपछि किसानसित नगद दिएर लिनुपर्छ, अब हामीले उधारो दिनुपर्छ। र उधारो दिँदा कति दुई तिन पटक दुई तिन बिल गरेर पैसा उठाउने काम हुन्छ, कतिले अब दिनुहुन्न, मन गर्न पर्ने हुन्छ। अनि किसानलाई पहिल्यै पैसा पे गर्नुपर्छ, पहिल्यै दिनुपर्छ किसानलाई। हामीले माल बनाएर अनि अब दुई तिन बिल सिस्टम गरेर अब हाताहाती हुँदैन। त्यसले गर्दाखेरि समस्यै छ सर, उद्योग गर्नलाई त गाह्रो छ। हजुर
सरकारले कतिको सहयोग गर्छ तपाईँको? अहिले त स्थानीय सरकार पनि छ होइन, के के सहयोग गर्छ, कस्तो सहयोग गरेको छ, गरेको छैन कि के छ?
हजुर। सरकारको सहयोग आफ्नो ठाउँमा अब अहिले त सरकारको के कुरा गर्ने र सर, यस्तो अब स्थिति यस्तै छ। अब सरकारको सहयोग लोन सहयोग त्यही अब अनुदानमा खेती गर्दाखेरि अलिअलि पाइएको थियो। अनि त्यसपछि ऋण अब ब्याज तिरेर लोन लिएर काम गरेका छौँ, त्यही हो सर।
अनुदानहरू केही लिनुभएको छ कि?
अनुदानहरू त अहिले त त्यस्तो ब्याज अनुदान हुन्छ भनेर लिएका थियौँ, तर ब्याज अनुदान 1-2 वर्ष त पाइयो, थोरै 2-3% मात्रै अनुदान अनि त्यसपछि अहिले त अब सरकारले भन्नाले दिनुपर्ने निकायबाट पाइएन, अनि त्यस हुँदाखेरि हुन सक्दैन भनेर अब पुरै ब्याज तिरेका छौँ, ब्याज नतिरिकन केही पनि अब त्यस्तो छैन सर।
लोन लिएपछि ब्याज त तिर्नै पर्यो, अलि सहुलियत।
ब्याजमा सहुलियत हुनुपर्ने हो होला कि जस्तो लागेको थियो, तर भएन भएन।
ए तपाईँ त भनौँ न विदेश पनि जानुभयो, हेर्नुभयो होइन, अरू प्रदर्शनीहरूमा पनि जानुभएको छ, नेपालको कफी पनि हेर्नु भएको छ, किसानहरूले गरे पनि हेर्नु भएको छ, तपाईँ आफैले पनि गर्नुहुन्छ होइन।
हजुर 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 हजुर।
कस्तो फरक देख्नुभयो जस्तो विदेशमा गरेको कफी र उत्पादन गर्ने तौर तरिका र हामीले यहाँ गरेको तौर तरिकामा केही फरक देख्नुभयो
विदेशमा मैले बेङ्गलोरको कफी बगैँचामा गएर हेर्दाखेरि अनि त्यहाँ धेरै हाम्रो भनौँ नेपालै एरिया जतिमा कफी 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 एउटा जङ्गलमा हुने ठुलो एरियामा कफी कफी त्यस्तो गरी गर्नुभएको रहेछ।
ठुलो एरियामा?
अनि त्यसरी गर्दाखेरि अब सिँचाइ गर्दा अब मल दिँदा हरेक गर्दाखेरि सजिलो भयो, उत्पादन पनि धेरै भयो। अनि त्यहाँ त्यस्तो तरिकाको खेती देखेर आएर यहाँ हेर्दाखेरि त्यस्तो छैन सर, छैन। सरकारी
यहाँ त अब जमिन नै त्यस्तै छ नि त हाम्रो त होइन, संरचना नै उकालो ओह्रालो डाँडा काँडा होइन, सुर्का सुर्की यस्तै यस्तै छ।
जमिन पनि त्यस्तै छ। हजुर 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 हजुर
अब उहाँ चाहिँ सम्म ठाउँमा तपाईँले देख्नुभयो त्यो।
यहाँ त्यस्तो हुन सकेको छैन सर।
अनि त्यो खेती गर्दाखेरिको भनौँ न असिलोपना हाम्रो यहाँको भौगोलिक अवस्थाले कतिको असिलो बनाउँछ तपाईँहरूलाई
त्यो भौगोलिक अवस्थाले गर्दा असजिलो त हुन्छ नै हुन्छ, तर यो सरकारी निकायबाट त्यही किसिमको बजेट निकासा भएर एउटा नर्सरीदेखि कफी बिरुवाहरूमा पनि अनुदान, नर्सरी गर्ने किसानलाई पनि अनुदान, अनि हाम्रो यो कफीको महासङ्घ पनि छ।
काम गर्नलाई भनौँ न,
हाम्रो सरले जब कफीको उत्पादन बढेपछि एकछिन मार्केटको समस्या भयो, मार्केटको समस्या हुँदा कफीको गुल्मीको कफी फाँडेको अवस्थामा पाल्पाले कफी नफाडौँ उपाय खोजौँ भनेर ढकेश्वर घिमिरेको नेतृत्वमा एउटा कफी जिल्ला कफी सङ्गठन जन्मेर अनि त्यो उहाँले जन्माउनु भयो। अनि त्यसपछि महासङ्घसम्म उहाँले 3 वर्ष नेतृत्व गर्नुभयो र अहिले सल्लाहकारमा हुनुहुन्छ। र त्यो महासङ्घ कफी महासङ्घले यो कफीको लागि किसानहरूलाई यस्तै तालिमहरू दिने, सरकारी निकायबाट लिन मिल्ने सुविधाहरूको माग गर्ने भन्ने कुराहरू कामहरू गरिरहेको अवस्थामा उहाँ त्यो महासङ्घ मार्फत सरकारले र बोर्ड पनि छ, त्यो मार्फत किसानहरूलाई धेरैभन्दा धेरै कफी नीति नियम बनाएर किसानहरूलाई सुविधा दिएर कफी खेती विस्तार गर्ने हो भनेदेखि धेरैभन्दा धेरै उत्पादन भएर बढी बिक्री गर्न पाइने र देश समृद्ध हुने एउटा मुख्य नगदे बाली भएको हुँदाखेरि सरकारको ध्यान जान यसमा अत्यन्त जरुरी छ सर।
प्राप्त भइराखेको छ त, सम्भावना धेरै देख्नुहुन्छ?
हजुर हजुर छ, धेरै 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 सम्भावना छ सर। यो कफी खेतीमा गर्ने हो भने यो कफी खेतीले यो दाना मात्रै नदिएर यो कफीको बोटबाट पनि अक्सिजन धेरैभन्दा धेरै अक्सिजन पाइने यस्तो राम्रो बिरुवा रहेछ यो कफी भनेको। अनि र अब दाना त्यस्तै बिरुवाले अक्सिजन दिनु र कफी बनाएर खाइने। यो विदेशमा गएर यो कफी ठाउँ ठाउँमा पसलमा कफी देख्दाखेरि, कफी सप देख्दाखेरि त सर विदेशमा मैले त दुई चारवटा शब्द पनि जोडेँ सर। विदेशमा गई देख्दा कफीका ठाउँ ठाउँमा पसल, कसरी आयोला ऊ बेला अक्कल भनी ठान्यौँ आफूलाई सफल भनेर त्यो एउटा त्यो कफी खेती गरेर उत्पादन प्रशोधन अनि त्यसपछि प्याकेजिङ कफी यो बनाएर कफी सपसम्म गरेर त्यही कामको सिलसिलामा विदेश पनि गइएको र छोराछोरीले बोलाएर जाँदाखेरि अमेरिकामा जाँदाखेरि त्यो देख्दाखेरि सर आफूलाई कसरी ऊ बेला अक्कल आयो र अहिले सफल भइएछ है जस्तो आफूलाई लाग्यो सर।
तपाईँको यो कफी चाहिँ नि गुणस्तर छ भन्ने आधारहरू के छ?
हजुर
तपाईँले एकदम ल गुणस्तरीय छ भन्ने कुरा भन्नु पर्यो उपभोक्तालाई भने के के कुराहरूमा हामीले यस्तो ध्यान दिएका छौँ, यस्तो छ, यो कारणले चाहिँ गुणस्तरीय छ भन्नुहुन्छ।
हजुर हजुर। हाम्रो यो नापतौल तथा गुणस्तर विभाग, खाद्य विभागको अफिस छ नि, त्यो खाद्य विभाग अफिसबाट हाम्रो यो वर्षको एकचोटि त्यहाँ हामीले बनाएको चिज लैजानुपर्छ। अनि त्यहाँबाट जाँचेर अनि त्यसपछि उहाँहरूले
त्यो गुणस्तर नापतोल विभागबाट छाप, हजुर, छाप लगाइदिनुहुन्छ।
हजुर छाप लगाइदिनुहुन्छ। अनि त्यसरी हामी
तपाईँले भन्दाखेरि चाहिँ तपाईँको भनौँ न छाप त एउटा कुरा भयो, मेरो कफी
हजुर हामीले त यसमा यस्तो शुद्ध तरिकाबाट बनाउँछौँ कि हाम्रो उत्पादनदेखि यसमा कुनै मिसावट छैन।
मिसावट हुँदैन,
अनि त्यसपछि प्रशोधनमा पनि केही मिसावट छैन र हामीले त्यसरी नै कुनै केही नमिसाइकन, रसायन केमिकलहरू नमिसाइकन शुद्ध तरिकाले अर्ग्यानिक पद्धति, जैविक पद्धतिबाट उत्पादन अनि त्यस्तै किसिमले बनाइएको हुँदाखेरि हामीमा यसमा कुनै केही रसायन नमिसिएको एउटा आयुर्वेद औषधि जस्तै हो हाम्रो यो कफी।
औषधि जस्तै हो भन्नुहुन्छ।
हजुर हो, आयुर्वेद औषधि जस्तै हो। यहाँहरूले खाएर हेर्न सक्नुहुन्छ। खाएकाले त खाइसक्नुभयो, हाम्रो उपभोक्ता बढ्दै हुनुहुन्छ, यहाँहरूले किनेर लैरहनु भएको छ। नखाएकोले पनि यहाँहरूले यी प्याकेटहरू हेरेर हिमालयन अराबिका र यो हिमालयन बिन्स कफी यस्तो प्याकेटमा यहाँहरूले भाटभटेनीमा, सुपर मार्केटहरूमा, हाम्रो ठमेलको पसलमा अनि थापाथलीको कफी सपमा आएर लैजान सक्नुहुन्छ।
अब यो तपाईँले भन्नुहोस् कि अब जस्तो यो कफी तपाईँले सम्भावना देख्नु भएको छ, हाम्रो युवाहरू त सबै विदेश गइराखेका छन् होइन, अब गाउँ खाली गरेर सबै सहरतिर आइराखेका छन्, के भन्नुहुन्छ युवाहरूलाई?
हजुर हजुर। युवाहरू त बिचरा अन्यलको अवस्थाले गर्दा गएका छन्। अनि हुन्थ्यो युवाहरूलाई रोक्नको लागि त्यही त सरकारी पोलिसी आउन पर्यो, सरकारी पोलिसी आउन पर्यो।
कफीमा लागे हुन्थ्यो नि त होइन, कस्तो पोलिसी आउनुभयो?
यो युवाहरूलाई हाम्रो त अब एउटा गाउँ स्थानीयदेखि केन्द्रसम्मको सरकार, यो तीन तहको सरकार छ। यो सरकारले माथिल्लो निकायदेखि तलको निकायसम्म युवा लक्षित कार्यक्रम ल्याउनु पर्यो। युवा लक्षित कार्यक्रम लिएर आएर युवालाई अब सम्भावना, जमिन अनुसारको सम्भावना के छ त त्यो एउटा अनुसन्धान गर्न पर्यो। त्यही किसिमका कृषि विज्ञहरू, त्यहाँका अनुभवी, अब त्यहाँका खेतीमा विज्ञ भएका अनुभवी, जस्तै हामीहरूले कफीमा जानिएको छ भने यस्तै विभिन्न अरू जान्ने व्यक्तित्वहरूलाई पनि ल्याउन पर्यो, सल्लाह गर्न पर्यो, त्यही किसिमको कार्यक्रम बनाउनु पर्यो। अनि त्यही अनुसार युवाहरूलाई अब तालिम दिन पर्यो, युवा लक्षित कार्यक्रम ल्याउन पर्यो। यो एसएलसीबाट उत्रेका अथवा इन्टर गरेर उत्रेका युवाहरूलाई अब स्थानीय सरकारले कति छन् त हाम्रो अब यहाँ युवाहरू कति अब बाहिर जाने अवस्थामा पुगेका छन्, तिनीहरूलाई कन्भिन्स गर्नको लागि त अलिकति यो शिक्षा प्रणालीमा पनि सुधार गर्न पर्ने छ सर। किनभने शिक्षा प्रणालीमा त्यही किसिमको पाठ्यक्रम बनाएर अनि पढाउँदै ल्याइयो भने पो बल्ल हाम्रो नेपालमा सम्भावना यो सम्भावना छ, हिजो पनि हाम्रा पुर्खाले गरेका थिए भने हामीले पनि यो गर्न सकिन्छ भन्ने हुने थियो र उनीहरूले त्यो किसिमको पाठ्यक्रमै पाएनन्। पाठ्यक्रम नहुँदाखेरि उनीहरू अन्यल भएर बाहिर जाने बाध्यतामा परेका हुन्। किसान दाजुभाइहरू, कफी प्रेमी किसान दाजुभाइ, हाम्रा उपभोक्ता, हाम्रो क्याफी सप, अब सबै टेलिभिजन हेर्नुभएका सबै समक्ष मलाई आफ्नो यो भनाइ राख्नको लागि एबी न्युजबाट हाम्रो सरले बोलाएर आफ्नो कफीका दुःख सुखका अनुभव बताउने मौका दिनुभएकोमा यो एबी न्युज कार्यक्रम कृषिका संवाद कार्यक्रम लाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? आफ्नो सुझाव सल्लाह पठाउन नबिर्सनुहोला। अब खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर भन्दै आज हामी कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्ते।